1990 साल माघ 2 गते नेपालमा विनाशकारी भूकम्प गएको मानिन्छ। 2045 सालको भूकम्प पनि धेरै मानिसको मन मस्तिष्कमा ताजै रहेको छ। 6 वर्ष अघिको महाविनाशकारी भूकम्पका कारण झण्डै 9000 मानिसको ज्यान गएको थियो। हजारौं घरविहीन भएका थिए। 2072 साल वैशाख 12 को भूकम्पपछि अहिले पनि पराकम्प गइरहेको भूकम्प मापन केन्द्रको रेकर्डले देखाएको छ। त्यसपछि अहिलेसम्म नेपालमा 51,000 भन्दा बढी पराकम्प गएको केन्द्रको तथ्याङ्क छ। 4 रेक्टर स्केल भन्दा ठूला पराकम्पहरू मात्रै 573 पटक गएको छ। अहिले पनि नेपाल भूकम्पको जोखिममै रहेको केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट भरत प्रसाद कोइरालाको भनाइ छ।
हिमालय क्षेत्रको चाहिँ यो भूभाग चाहिँ नेपालको चाहिँ पूर्वदेखि पश्चिम सबै चाहिँ करिब करिब इक्वली चाहिँ भल्नरेबल छन्। भूकम्प आउने सम्भावना सधैँ छ नेपालमा। अब सानो सानो भूकम्पहरू त अब सरले देखाउनु होला, दैनिक नै जान्छन्। ठुला भूकम्पको हकमा चाहिँ अलि लामो समय लाग्ने हो। तर के भने त्यसको लागि पनि अब पश्चिम त जुनसुकै बेला आज भोलि नै जानु पनि सक्छ, 10 वर्ष नजानु पनि सक्छ, 20 वर्ष नजानु पनि सक्छ। तर जोखिम चाहिँ सधैँ छ, जुनसुकै बेला यहाँ चाहिँ भूकम्प जान सक्छ। त्यसैले सधैँ चाहिँ सचेत चाहिँ हुनुपर्छ।
भूकम्प कुन बेला आउँछ कसैलाई पनि अनुमान गर्न सक्ने विषय होइन। नियमित भौगर्भिक प्रक्रियाका कारण उत्पन्न हुने प्राकृतिक प्रकोप भएका कारण भूकम्पका कारण हुने क्षति कम गर्न भूकम्प प्रतिरोधी संरचना बनाउन भने पक्कै सकिन्छ। संरचना बनाउँदा ख्याल गर्ने हो भने क्षति कम गर्न सकिने भएका कारण त्यसतर्फ ध्यान दिन सके क्षति पनि कम हुने विज्ञहरूको भनाइ छ।
पूर्व तयारीको लागि चाहिँ सबभन्दा पहिला त जोखिम न्यूनीकरणको लागि फर्स्ट स्टेप भनेको पहिला जोखिम पहिचान गर्नुपर्ने हुन्छ। त्यही भएर खानी तथा भूगर्भ विभागको अन्तर्गत रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले 24 घन्टा हामी चाहिँ भूकम्पको निगरानी गर्छौँ र त्यसबाट आएको डेटाहरूबाट हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर हामीले चाहिँ भूकम्पीय जोखिम नक्सा भन्छौँ, प्रोबाबिलिस्टिक सेस्मिक हजार्ड म्याप तयार गर्ने गर्छौँ। त्यसबाट चाहिँ हाम्रो भूकम्प कहाँ जोखिम बढी छ, कहाँ कम छ भन्ने थाहा हुन्छ र त्यसपछि चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ त्यही हिसाबले चाहिँ हामीले भौतिक संरचना जुन छ नि त्यही हिसाबले निर्माण गर्नुपर्छ।
भूकम्प सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले समेत नेपाल भूकम्पको उच्च जोखिममा रहेको प्रतिवेदन सार्वजनिक गरिरहेका छन्। त्यसबाहेक नेपालकै भूगर्भविदले समेत राजधानी काठमाडौँ सहितका देशका कतिपय भूभाग जोखिममा रहेको विषय सार्वजनिक गरिरहेका छन्। त्यसैले जोखिम बढिरहेका क्षेत्रमा बनाइने संरचना प्रतिरोधी बनाउनु पर्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा बिन्दु गहतराज, काठमाडौँ।